हेलो हेलो हाई, शुभ बिहानी। आज सेप्टेम्बर 9 तारिक, सम्वत 2082 24 गते, नेपालको 24 गते र हिजो 23 गतेको दुर्भाग्य ठुलो घटनाले एकदमै मनभित्र दुःख लागेको छ। यो विदेशको मरुभूमिमा बसेर नेपालको चिन्ता धेरै लागेको छ। देशमा भएको साथीभाइहरूले, आमा बुवाहरूले, इष्टमित्रहरूले सबैले धेरै दुःख कष्ट गरेका छन्। खुन बगाउनु पर्यो, बालबच्चाहरूले खुन बगाउनु पर्यो हिजो। यो दुई तिनजना स्ट्याचुहरूको कारणले, यो कहिल्यै ठाउँ नसर्ने स्ट्याचुहरूले गर्दाखेरि हिजो धेरैजना बालबालिकाहरूले आफ्नो ज्यान गुमाउनु पर्यो। मैले हिजो बिहानै झुल्के घाममै समुद्रको किनारामा बसेर कामना गरेको थियो, नराम्रो दुर्घटना नहोस्, कसैको सिन्दुर नपुछियोस्, कसैको काख नरित्तियोस् भनेर कामना गरेको थिएँ। तर सोचे जस्तो कहाँ हुन्छ र, होइन, नहुँदो रहेछ। जो हुन थियो त्यो भएरै छाड्यो। र यो हुनको कारण पनि बच्चाहरूको भन्दा पनि एग्रेसिभ चाहिँ एकदमै नकारात्मक जोस चाहिँ यो अर्डर गर्नेहरूकै देखिन्छ। धेरै सामाजिक सञ्जालमा हेरियो, टिकटकमा, फेसबुकमा, सबै कुरोमा हेरियो। यदि खुल्ला गर्नु थियो, बन्द खुल्लै गर्नु थियो भने किन बन्द गरेको थियो त? बिचमा 2 दिन बन्द किन गर्न परेको थियो सामाजिक सञ्जाल? अहिलेको युथहरू सामाजिक सञ्जालसँग बाँच्न सक्दैन भन्ने कुरो यी दुई चारजना स्ट्याचुहरूलाई थाहा थिएन र? सबै कुरो थाहा थियो नि। यिनीहरूको बच्चाहरूले चाहिँ सामाजिक सञ्जाल चलाउँदैन र? सबै थोक गर्थ्यो नि। र यो भिडियो सक्दो सेयर पनि गर्नुहोला, किनकि सबैको एउटै हुँदैन इच्छा, मनहरू, विचारहरू। विचार बाँड्नुपर्छ सबैले र सुन्नु पनि पर्छ, सुन्ने शक्ति पनि हुनुपर्छ। र अहिले हामी विदेशमा बसेर रेमिटेन्स पठाएर चलेको देशको नेताहरू यतिसम्मको गए गुज्रेको बुद्धि भ्रष्ट भएको नेताहरू, यिनीहरूलाई के भन्नु? नेता त नभन्नु, यिनीहरू नेता भए त राम्रो काम गरिहाल्छ। नेताको भएपछि नेताको काम यिनीहरू नेतै होइन, यिनीहरू स्ट्याचुहरू हो, मूर्तिहरू हो। यो काम नलाग्ने डेट एक्सपायर मूर्तिहरू हो। र यति दुःख लागेको छ मनमा, बालबच्चाहरूको निधार टाउकोमा गोली आरपार भएको, पेटमा गोली आरपार भएको, तिघ्रामा गोली आरपार गरेको, यस्ता अर्डर गर्ने, अर्डर दिने, गोली चलाउन अर्डर दिने र गोली हान्नेहरूलाई पनि, यिनीहरूको पनि अब त्योभन्दा माथि नबोलौँ, होइन, बुझेकै छ सबै जनताले। अझै पनि नबुझेदेखि काम छैन। नेपालमा जति पनि चुनाव आउँदा मतदान दिनेहरू, आमा बुवा, दिदीबहिनी, दाजुभाइ, नेपालमा बस्ने जति पनि नेपालीको दान, जीवनमा आउने ठुलो मतदान भन्ने दान दिनेहरूलाई महापाप लाग्नेछ। र अब पनि परिवर्तन नगर्ने नै काम छैन। र यो जे पनि भयो हिजोको घटना, त्यो यस्तो बल प्रयोग नगर्नुपर्ने थियो सरकारले। एकदमै मान्छेलाई, पशुपन्छीलाई, जनावरलाई हाने जस्तो जनावरलाई नै हान्ने अधिकार छैन नि। जनावरलाई पनि किन हान्ने? जनावरले के बिगारिदिएको छ? ऊ आफै जङ्गलमा चर्छ, जङ्गलमै बस्छ। जनावरलाई नै के हान्ने अधिकार छैन भने मान्छेलाई हान्ने अधिकार यिनीहरूले किन दियो? मान्छे पनि बच्चाहरू, अब उमेर पुगेको, अब ठुला मान्छेहरू भए त ल हो कि भन्नु, बच्चाहरूलाई देशको योद्धा, एक के भन्छ, भविष्य कर्णधारहरूलाई।
यिनीहरूले बच्चैमा निमठ्याएका छन्, बच्चैमा यिनीहरूले टाउको टाउकोमा छाती छातीमा गोली हानेका छन्, यिनीहरूले ताकी ताकी गोली हानेका छन्। त्यो यिनीहरूले यसरी हान्न नहान्न पर्ने थियो, हान्यो। र यो मान्छेहरूलाई जसले अर्डर गरेको छ हान्नलाई त्यो सबैलाई थाहा छ, यहाँ नाम भनिराख्नु परेको छैन। मान्छेको पार्टीको नाम, मान्छेको नाम, मान्छेको घर सबै भनिराख्नु पर्ने छैन, सबलाई थाहा छ। हामी यहाँ हुनेले त भिडियो हेरी हेरी, समाचार हेरी हेरी कति कुरो थाहा भइसकेको छ भने नेपालमै भएको, केटिएममै भएकोहरूलाई किन थाहा हुँदैन? यिनीहरूलाई राम्रोसँग बल प्रयोगले होइन, मूर्खताले होइन, विवेक र सहनशीलतासँग अगाडि बढेर अब यिनीहरूलाई जेल हाल्ने, जेल हाल्ने, राजीनामा माग्ने अनि कारबाही गर्ने, जेल हाल्ने भनेको छ। एकदम इम्पोर्टेन्ट कुरा है यो, सुन्नुहोस्। यिनीहरूलाई जेल हाल्ने होइन, हामी पाल्न सक्दैनौँ, हामी गरिब देशका जनताले। यिनीहरूलाई जेल हाल्ने होइन, यिनीहरूलाई राजीनामा मात्रै माग्ने होइन। राजीनामा माग्नलाई किन राजीनामा माग्न पर्यो हामीले? किन यिनीहरूलाई जेल हाल्न पर्यो? यसो भन्दा तपाईँहरूलाई फेरि नराम्रो लाग्छ होला। यिनीहरू सकिएको, यिनीहरू सरकारै होइन, यिनीहरू राजीनामा, यिनीहरूलाई राजीनामा माग्नै पर्दैन, यिनीहरू राजीनामा दिनै पर्दैन, यिनीहरू अलरेडी डेट एक्सपायर भइसकेको। यिनीहरूलाई जेल बनाएर जेलमा राख्ने होइन, जेलमा लगेर खाना खुवाएर पाल्ने होइन। यिनीहरूलाई 77 जिल्ला, 75 जिल्ला भन्थे हामीले पहिला त, अब यिनीहरूले बाँडेका हो नेता, दुईवटा नेतालाई बाँड्नको लागि 77 बनाए, ठिकै छ। 77 जिल्लामा, 77 जिल्लाको सदरमुकाम, जिल्ला जिल्लामा, वाडा वाडामा, सकेसम्म ठुल्ठुला चोक चोकमा घुमाउने, यिनीहरूलाई स्ट्याचु बनाएर पछाडि पिकअपमा राखेर, बोलेरोमा राखेर, बाँधेर, स्पिकरसँगै बुफरसँगै बाँधेर यिनीहरूलाई खाना नदिकन घाँस मात्रै हालिदिने, यिनीहरूलाई घाँस हालिदिने, पराल हालिदिने, सुक्खा पराल हालिदिने, मधेसबाट लगेर 77 जिल्ला डुलाउने। अनि यिनीहरूले धेरै जनताको शोषण गरेका छ, खुन पसिना खाएका छन्। यिनीहरूलाई त्यसको बदलामा चोक चोकमा घुमाएर लगेर खाना नदिकन पराल घाँस, हरियो घाँस पनि होइन, सुक्खा पराल हालिदिनुपर्छ, झुन्डाइदिनुपर्छ। भोक लागे त्यो खान्छ, नखाए बालै फरर। 77 जिल्लाको चोक चोकमा घुमाएर खुन र पसिना हाम्रो चुसेको बदलामा यिनीहरू 3-4 जना स्ट्याचु अर्डर दिनेहरूलाई स्ट्याचु बनाएर यिनीहरूको निधारबाट पाउसम्म थुक र खकारको खोलो बग्ने गरी जनताले थुक्नुपर्छ, थुकाउनुपर्छ यिनीहरूलाई। र पनि यिनीहरूको सजाय पुरा हुँदैन, र पनि यिनीहरूको सजाय सकिन्न। र त्यति गर्दा पनि यिनीहरूले सास गएन, यिनीहरू अझै जिन्दै रह्यो भने यिनीहरूलाई अरू के के गर्न पर्छ, अनि अरू नयाँ विकल्प अझै सोच्नुपर्छ यिनीहरूलाई। नत्र भने यिनीहरू 77 जिल्ला डुलाउनु भ्याउँदैन, त्योभन्दा अगाडि यिनीहरू गइसक्छ। यिनीहरूलाई मार्न पर्दैन, जेल नेल लाउन पर्दैन, केही गर्नु पर्दैन। एउटा गाडीको पछाडि ढालामा बान्ने, ट्रलीमा बान्ने, ठाडो पारेर बान्ने, नभए भाग्छन् नि त, अरू केही नबान्ने यिनीहरूलाई। हात हल्का बान्ने अनि जिउमा हल्का बेल्ट जस्तो, हल्का गाडीको बेल्ट जस्तो लगाएर जता चल्न नि मिल्ने, चारैपट्टि फर्किन मिल्ने, हग्न मुत्न सबै थोक गर्न मिल्ने गरी यिनीहरूलाई कुनै असर नपर्ने गरी, हल्का भाग्न मात्रै नमिल्ने गरी चाबी सिस्टमको लगाइदिने, हात पाउ टाउको सबै चलाउने। यिनीहरूले जस्तो सजाय नदिने नि, हामी सजिलो इजी सिम्पल सजाय दिने हो, दिन पर्यो जनताले। कान खोलेर सुन्नुहोस्, राम्रोसँग भिडियो हेर्नुहोस्। र यिनीहरूलाई 77 जिल्लामा घुमाएर हाकथु गरेर थुकेर यिनीहरूलाई घुमाउन पर्छ, किनकि यिनीहरूले धेरै नै धेरै नै जनताको शोषण गरेको छ। यत्रो वर्षसम्म मान्छेलाई शोषण गरे क्या।
पढाइ सबै सरकारी विद्यालय, हस्पिटल सबै प्राइभेट, सरी हस्पिटल सबै प्राइभेट, विद्यालय सबै प्राइभेट, सरकारी हस्पिटल जति सबै झार उमारे, पाती उमारे यिनीहरूले। पढाइ 12 वर्ष पढायो, सिप शून्य, ज्ञान शून्य, तिनीहरूकै पुरानै राजनीति घोक्नुपर्ने विद्यार्थीले बल्ल बल्ल 12 सकेपछि, +2 सकेपछि पासपोर्ट बेचेका छन्, पासपोर्ट लिएर विदेश लखेटेका छन्, जे गर्दा नि पैसै लुटेका छन्, पढाइको नाममा पैसै लुटेका छन्, पासपोर्ट बेचेर पैसै लुटेका छन्, विदेश पठाउने भनेर पैसै लुटेका छन्, एजेन्ट यिनीहरूकै भरौटेहरू, स्कुल विद्यालय हस्पिटल सबै यिनीहरूकै, रोग फैलाएको छ यिनीहरूले नै, यिनीहरूकै हस्पिटलले रोग फैलाएको छ, यिनीहरूकै हस्पिटलले मान्छे चिर्याएको छ, काट्याएको छ, मार्याएको छ, उपचारको नाममा पैसा लुट्याएको छ। अनि यिनीहरूलाई राम्रोसँगले खाना दिएर जेलमा राख्ने हो नै, जेलमा राख्न राजीनामा माग्न कुनै औचित्य छैन। यिनीहरूलाई मात्रै नर्मल सजाय, गाडीको पछाडि बाँध्ने, 77 जिल्ला घुमाउने, यिनीहरू नै हाम्रो देश बिगार्ने भन्ने, अनि सबैजना जनता भेला गरेर जनताले यिनीहरूलाई राम्रो गरे नि गर्छन्, नराम्रो गरे नि गर्छन्, गर्न दिने, जनताको इच्छा पुरा गर्न दिने, चोक चोकमा उभाएर डुलाएर, किनकि यिनीहरूलाई अति नै गरेको छ। मलाई चाहिँ चित्त बुझेन। र आजदेखि के हुन्छ कसो हुन्छ, नराम्रो नहोस्, नराम्रो काहीँ केही नहोस्, यति नै काफी छ। र यसलाई चाहिँ कन्टिन्यू दिनुपर्छ। कति रुएका होलान् त्यो नानीहरूको बाबुआमाहरू, कति पीडा भोगे होला रातभरि, अब जिन्दगीभरि कति पीडा भोग्नु पर्यो। त्यही भएर यिनीहरूलाई जेल राख्ने होइन, हर्क साम्पाङ, गोपी हमाल जस्तो मान्छेहरूले यो कुरा सोच्नुपर्छ र यो भिडियो उहाँहरूसम्म नि पुगोस्, ताकि लामो छ भिडियो, तर सुन्नै पर्छ क्या, सुन्नै पर्छ। हामी पनि एउटा विदेशमा मरुभूमिमा बसेर, यस्तो मरुभूमिमा बसेर हामीले यो दुःख बिलाउन पोखेका छौँ। यो कुरा सुन्न पर्छ, सुनाउन पर्छ। होला बोल्न जानिँदैन होला, बोल्ने बानी छैन, भाषण दिने नेता होइन हामी, छक्क्याउने ढाँट्ने नेता होइनौँ हामी। हामी श्रम गरेर हामीले तलब लिएर यिनीहरूलाई पालेका हौँ। हामीले हाम्रो बालबच्चा पाले होइनौँ, हाम्रो बालबच्चा आफै पालिया छ। जो असली नेपाली छ ऊ आफैले आफूलाई पाल्छ, तर यिनीहरू नक्कली नेपालीहरू, यिनीहरूलाई हामीले पालेका छौँ। हामीले कमाएर खाई नखाई नेपाल पठाएको पैसा सब यिनीहरूले मोज मस्ती गरे हो, यिनीहरूले सब मोज मस्ती गरे हो। खोइ अहिलेसम्म खानेपानी राम्रो छैन, आधारभूत कुराहरू पनि यिनीहरूले दिन सक्दैन, बिजुली बत्ती छैन, बाटो छैन, स्कुल छैन, हस्पिटल छैन, अनि जेल हाल्ने यिनीहरूलाई? जेल होइन, यातना दिने हो, यातना सजाय दिने हो, जेलमा हालेर पाल्ने होइन। धेरै भयो, लामो भयो भिडियो, अरू अरू फेरि फेरि बोलाउँला, यतिमै मैले राखेँ। तर यो हाम्रो विचारहरू बोल्न जान्दैन होला, र पनि विचार बुझ्नेले बुझ्छन्, यसले भन्न खोजेको यसै हो भन्ने कुरा बुझ्नु पर्यो। यो नेताहरूलाई जेल हाल्ने होइन, जेलको सट्टा यिनीहरूलाई 77 जिल्ला डुलाएर यिनीहरूलाई चाहिँ जनताको सामु लानुपर्छ, डुलाउनुपर्छ। जनताको इच्छा के थियो यिनीहरूले सुन्नै पर्छ, यिनीहरूको कानले सुन्नुपर्छ, आँखाले देख्नुपर्छ, नाकले गन्ध सुँघ्नु थाहा पाउनुपर्छ, जिब्रोले स्वाद थाहा पाउनै पर्छ, यिनीहरूलाई डुलाउनै पर्छ। यिनीहरूलाई नडुलाइकन हुँदैन। अनि रह्यो कुरो यिनीहरूको भरौटेहरूलाई 77 जिल्लामा जुनै व्यक्तिले अब 84मा जिते पनि, हर्कले जिते पनि, गोपीले जिते पनि, रासोपाले जिते पनि, जोसुकैको पार्टी अथवा जोसुकै व्यक्ति नेतृत्वमा पुगे पनि यिनीहरूको भरौटेहरूलाई 77 जिल्लामा 1-1 हजार बिघाको, 500-500 बिघाको प्लट त्यसरी त्यो पर देखिएको छ नि, त्यो माथिदेखि यसरी आएर यसरी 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 आएर यसरी वाल लगाइएको छ, देख्नु भएको छ? फर्म हो यो घाँसको फर्म, कृषि फर्म हो यो। यस्तै फर्म लगाएर, यस्तै फर्म वाल लगाएर फर्मभित्र कृषि फर्म खोलेर यिनीहरूलाई बाहुन जतिलाई यो नाकचुचेहरूले गरे नि त, गर्न तमास गरेका छन्। यिनीहरूलाई 4 किल्ला क्यामेरा लगाएर, चारतिर वाल दिवाल लगाएर, सिसी क्यामेरा लगाएर त्यो भित्र यिनीहरूलाई हजारौँ हजार, सय होइन, हजारौँ हजार भैँसी राख्ने, दुना भैँसी, दुना गाई, बाख्रा फर्म, भेडा फर्म इत्यादि जे जे हुन्छ, कुखुरा फर्म, हाँस फर्म, कालिज फर्म, ठाउँ अनुसारको, भौगोलिक अनुसारको जे जे हुन्छ सम्भव छ त्यहाँ लगेर यिनीहरूलाई काम लगाउने। जो जसले जे जे काम गर्न सक्छ, जान्न त यिनीहरूले के जानेको छ र, भ्रष्टाचार गर्न त जाने हो, तर छडी हालेर यिनीहरूलाई, छडी हालेर साँप्राको मासु, तिघ्राको मासु, छ्यापारीको मासु झर्ने गरी गरेन भने यिनीहरूलाई छडी हानेर भयो भने काम सिकाएर योग्य र दक्ष बनाउनु परे पनि बनाएर यिनीहरूलाई काम लाउने, जे जे गर्न सक्छ। सक्नेले सक्ने काम गर्छ, नसक्नेले त्यही अनुसारको काम गर्छ। पढालेखा हुनेहरूले त्यही खालको काम गर्छ, पढालेखा नहुनेले त्यही खालको काम गर्छ, भर्खरकोले त्यही खालको काम गर्छ, बुढाबुढी भइसकेकाले त्यही खालको काम गर्नुपर्छ, काम दिनपर्छ। यो कुरा चाहिँ हाम्रो अब 84मा आउने नेतृत्व गर्न माथि जाने नेतृत्ववालाले सुनोस्, उहाँहरूले सुन्नुपर्छ र सबै जनताले यही खालको विचारहरू राख्नु, विचारले काट्ने हो। अब यिनीहरूलाई बन्दुकको गोलीले होइन, यिनीहरूलाई खुकुरी भालाले होइन, हथौडा हँसियाले होइन, यिनीहरूलाई विचारले काट्ने हो र देश विकास त्यसरी गर्ने हो। हर्क साम्पाङसम्म यस्तो खालको विचार हजारौँ लाखौँ पुगोस्, प्रत्यक्ष लाइभ गरियोस्, पुग्नुपर्छ भन्दै म बोल्न नजाने पनि मेरो चित्त दुखेको छ क्या, चित्त दुखेको छ। गोली लागेको बच्चाहरू देख्दाखेरि, गोली हानेको मान्छेहरू देख्दाखेरि, संसद भवनभित्र के चाहिँ थियो, के चाहिँ थियो र त्यो संसद भवनलाई त्यत्रो सुरक्षा गर्नुपर्ने मान्छे मारी मारी सबै गेट खुल्ला गरेर छोडिदिएको भए हुन्थ्यो त, बच्चाहरू घुमेर आउँथ्यो, हेरेर आउँथ्यो, त्यो भित्रको के रहेछ रहस्य भन्ने कुरो हेरेर आउँथ्यो, के नै गर्थ्यो र त्यो भित्र गएर? त्यो भित्र गएर तिनीहरूको बुढी छोराछोरी बलात्कार गर्ने थिएन त्यो बच्चाहरूले, तिनीहरूको छोराछोरी बुढा बुढीहरू थिएन त्यहाँ, बाबुआमा थिएन, तिनीहरूको धन सम्पत्ति त्यहाँ थिएन। चार किल्ला घुमेर आउँथ्यो, फर्किन्थ्यो, दुई चारवटा यसो सिसा फुटाउँथ्यो होला। तिनीहरूलाई गोली नै हानेर मार्नुपर्ने के थियो? यसो पानीको फोहोरा हानिदिएको भए, लाठीहरू यसो बजारेको भए एउटा कुरो, त्यो पनि गर्न नपर्ने। राम्रोसँग सम्झाएको भए ल राम्रो, ल वार्तामा बसौँ सबैजना, तपाईँहरू यो संसद भवनभित्र कुर्सीमा बस्नुहोस् र वार्ता गरौँ, तपाईँहरूको इच्छा के हो, चाहना के हो, के माग हो, हामी पुरा गरिदिन्छौँ, हुनेसम्म र सकेसम्म पुरा गरिदिन्छौँ भनेर समन्वयतिर गएको भए यस्तो क्षति हुन्थ्यो? हुन्थेन नि। तर यिनीहरूले गलत बाटो रोज्यो, त्यसको परिणाम बहुत ठुलो यिनीहरूले भोग्न पर्छ। अब गए, यिनीहरूको दिन गए, डेट एक्सपायर भएको थियो त्यसै पनि अब सकिया हो। राजीनामा माग्ने होइन, राजीनामा यिनीहरूले अलरेडी पहिले सकिएको, यिनीहरू सरकारै होइन कि यिनीहरू सकिएकोहरू हो। यिनीहरूलाई अब यसै यसै गरेर कन्टिन्यू दिनु होला, कन्टिन्यू दिएर यिनीहरूलाई यो संसद विघटन गरेर राम्रो नेतृत्व चुनेर विदेशमा हुने हामीहरूले पनि भोट हाल्नु पाउने सिस्टम एक हप्ताभित्र, एक हप्ता 2 दिनभित्र बनाउन सक्छ एउटा एप्स बनाउनलाई। कस्ता कस्ता साइन्टिस्टहरू, कस्ता कस्ता मान्छेहरू छन् नेपालमै, एक हप्ताभित्र भयो विदेशबाट भोट हाल्न पाउने, नेपाली नागरिकता हुने, विदेशी नागरिकता चाहिँ होइन होला, विदेशमा गएर आइडी लिएको, अमेरिका अस्ट्रेलियातिर भएकोहरूले उहीँको आइडी लिनेहरू चाहिँ होइन होला, पाउँदैन होला भन्ने सुने हो होइन। हामी यो खाडीमा आउने जति पनि खाडीमा, ल खाडीमा मात्रै हिसाब गरौँ न, खाडीमा मात्रै आउनेहरू 6-7वटा खाडी कन्ट्रीमा आउनेहरूले मात्रै भोट हाल्ने सिस्टम बनाइदियो भने हुन्छ। रासोपाले अथवा बालेन, हर्का, गोपीहरू जसले बनाए नि हुन्छ, बनाउनु लाए नि हुन्छ। यो बनाएर चुनाव चाहिँ विदेशमा बस्नेहरूले पनि लाउने सिस्टम बनाउनु होला। एक हप्ताभित्र बनाउन सक्छ होला, एक दिनभित्र बनाउन सक्छ होला। यसलाई राम्रोसँग सुचारू सञ्चालनमा ल्याएर नजान्नेलाई सिकाएर भयो भने, सिक्नु लाएर भयो भने भोट हाल्ने सिस्टम विदेशबाट उपलब्ध गर्नु होला भन्दै म यो धेरै लामो भिडियो भयो, तर सबैले सुन्नु होला, सबैले सुन्नु होला। यति भन्दै म आजको एकदमै दुःख मनलाई म यहीँ बिसाउन चाहेँ र सबैजनाले आफ्नो विचार राख्नु नछोड्नु होला, विचार चाहिँ राखिराख्नु होला है त। हस् त, आजलाई यति नै।